लुम्बिनी प्रदेश सरकारले 19औं गणतन्त्र दिवस उत्सवको रूपमा मनाएको छ। प्रदेश राजधानी परिसर राप्ती उपत्यका देउखुरीमा मूल समारोहको आयोजना गर्दै उत्सवको रूपमा दिवस मनाइएको हो। सो अवसरमा मुख्यमन्त्री चेतनारायण आचार्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गणतन्त्रवादी तथा संविधान निर्माणका क्रममा एक ठाउँमा उभिएका शक्तिहरू पुनः एकजुट हुनुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो।
यो व्यवस्थाको संरक्षणको निम्ति, यो व्यवस्थाको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति सबै एकजुट भएर विगतमा यो संविधान निर्माण गर्ने सम्पूर्ण संविधान पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्न पर्ने बेला आएको छ।
गणतन्त्र प्राप्तिपछि विकास निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति भएको, भौतिक, सामाजिक तथा नागरिक अधिकारका क्षेत्रमा असाधारण विकास भए पनि केही नभएको भाष्य निर्माण गरिएकोमा चिन्ता व्यक्त गरिएको थियो। सभामुख तुलाराम घर्ती मगरले नागरिकको बलिदानीको जगमा स्थापित लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि व्यवहारमा समेत परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले गणतन्त्रात्मक व्यवस्था उन्नत शासन व्यवस्था भएकाले सार्वभौम नागरिकको सम्मान यसै व्यवस्थामा सुरक्षित रहेको उल्लेख गर्नुभयो।
शासन प्रणालीमा एउटा व्यक्तिको इच्छा प्रदान हुँदैन, करोडौँ करोडौँ जनताको चाहना प्रदान हुन्छ, करोडौँ करोडौँ जनताको हित प्रदान हुन्छ, राष्ट्रको सार्वभौमिकता प्रदान हुन्छ, जनताको स्वतन्त्रता प्रदान हुन्छ।
प्रदेश सरकारले गणतन्त्र दिवसको अवसरमा सरसफाई, दीप प्रज्वलन तथा मूल समारोहको आयोजना गरेर दिवस मनाएको हो। सो अवसरमा लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवा पुरस्कार समेत वितरण गरेको छ। उत्कृष्ट प्रदेश निजामती पुरस्कारबाट कर्मचारीहरूलाई पुरस्कृत गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।